फेरि हस्पिटलमा चाहिँ अचानक है कञ्चनजङ्घा
अगाडि।
ब्याक उनीहरूको रिजल्ट थियो आज है। एकजना 30 डक्टर भेटेन है। अब सेवा सदन जाँदा हामी चाहिँ हस्पिटलमा लाइन लागेर चाहिँ डक्टर देखाएर पनि यहाँनिर हस्पिटल लाइनमा बसिरहेछ है बहिनी। लु आज चाहिँ बिहान बिहानै घाम लागिराखेको छ है। यता चाहिँ घाम आइपुग्दा चाहिँ 9हरू बज्छ। यस्तो मौसम भइरहेछ आज मर्निङको। आज चाहिँ कञ्चनजङ्घा दामी देखिरहेको छ, तर हाम्रोबाट चाहिँ देख्दैन है। बिहानै फेन्टा खाएको, के खाएको भन्न छिटो, खै गुड मर्निङ भनिदिनुहोस् न।
फेन्टा चाहियो।
बितित खाएको। हाम्रो भाइ चाहिँ बिहानै उठेर बितित खाँदैछ, बितित अरे बिस्किटलाई है। गुड मर्निङ भन्दैनौ?
यो टक्लक टक्लक। गुड मर्निङ, नमस्ते सबैजना, म नमस्ते। टक्लक।
नमस्ते। यस्तो भइरहेको छ हाम्रो बहिनीको है, कस्तो डरलाग्दो भइरहेछ है। डक्टर देखाउनु जाउँ भनेको मान्दैन। केले टोक्यो टोक्यो, राति निन्द्रामा टोकेछ है, किराहरूले टोक्यो होला। किराहरूले टोकेको त डक्टर देखाउनुपर्छ, डाँटले टोक्यो कि। यसै गर्दा चाम्रो भएको छ कि ए अलिक निकै नरम भएछ त, टाइट नै टाइट थियो हिजो त। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ म चाहिँ डायरी बोकेर आएको है। आजको मौसम भन्नुपर्दाखेरि चाहिँ एकदम मजाले घाम लागिराखेको छ र हेर्दैछु आज दिनभरिको ब्लगमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। आज पनि मेरो ड्युटी चाहिँ भाइलाई स्कुल लिएर जाने है। घाम चाहिँ यस्तो मजाले बिहानै यस्तो चर्को घाम लागिराखेको छ, एकदम खुल्ला मौसम। अब दिवाली पनि नजिक नजिक आउँदैछ है, त्यही भएर घामहरू पनि दामी लागिराखेको छ। हाम्रो भाइ चाहिँ भाइ छिटो छिटो हिँड, यता फर्का त कस्तो देखियो, यता हेर न मलाई, के हेर्दै हिँड्दैछ, लु हिँड। यस्तो मजाको देखिन्छ आज चाहिँ आकाशमा एउटा बादल छैन है, खुल्ला। कञ्चनजङ्घा पनि दामी देखिरहेको छ आज चाहिँ। माथिबाट देख्छ, यहाँबाट चाहिँ देख्दैन कञ्चनजङ्घा है। लु मेरो चाहिँ जहिले पनि ड्युटी त्यही हो, नानी पुऱ्याउनु पर्छ है। कञ्चनजङ्घा दामी देखिरहेको थियो बिहान चाहिँ है, यस्तो मजाले उक्रेको थियो। अहिले धुम्म लागेर अलिअलि मात्रै देख्दै रहेछ। लु छिटो हिँड, छिटो छिटो, फास्ट फास्ट फास्ट। आया लु यहाँसम्म पुऱ्याइन्छ, जाऊ ल। गेस्टहरू पुरा रहेछ आज। यता बाइक गर न हौ रियान, रियान यहाँसम्म चाहिँ पुरो कुरो
काम कुरो ভালো আছে।
यिनीहरूले मिठाई।
पल दिया पल छिटो।
लु म चाहिँ नानी स्कुल पुऱ्याएर पनि आइपुगेँ है। घरमा चाहिँ कोही छैन आज, बाबा पनि तल बहिनीको यस्तो त्यो ओठमा केले चिल्यो है, अब के के लागेको पनि हुनसक्छ, फुक्नु जानुभएको छ। र अब म चाहिँ खाजा पनि बनाएको छुइनँ आज डायरी गएकोले गर्दा। अब चाहिँ खाजासाजा अब चाहिँ रोटी बनाउँछु, आटा मुछिराखेको छु। थलिङ्गै छ घरहरू पनि है। चाहिँ फेरि माछा लिएर आइपुग्नु भएको छ हाम्रो उदय भैया।
खै खै मेरोमा छैन,
मेरो उसको भिडियो हेर्नु अरे लु।
मेरोमा त छैन।
त माछा हेर्छु कस्तो लाग्छ, बासी ल्यायो कि। ओम्बो कत्रो कत्रो माछा, काँडा नभएकै देऊ है। अन्डा भएको होला हौ लो, अन्डा भएको यो राम्रो रहेछ अलिक।
अँ
यस्तो मनपर्छ नि नानीहरूले अड्काउँछ। उदयले खोर्सानी यहाँबाट सस्तो लान्छ, कति महँगो बेच्छ होला उता लगेर।
कहाँमा हो?
400 रहेछ बजारमा त, अस्ति सोधेको कि 400 रुपियाँ किलो अरे।
म चाहिँ कहाँ भएको, किन भएको?
काँडा नभएको नि हौ, काँडा भएको त कहाँ हो, त्यो देऊ न।
उतलिदिनु कति हुन्छ,
अबे त्यत्रो डल्लै देऊ भने त
कति हालिदिनु?
म त्यो टाउकोपट्टिको भाग देऊ मलाई।
टाउको कति?
आधी किलो, आधी किलो, एक पिस बेसी दिन्छु होइन अन्त,
ए
तिम्रो नाम के हो? खास नाम
उदय।
उदय नै हो?
एक पिस पनि बेसी दिँदैन मलाई खोर्सानी।
मैले यस्तो बनाएछ होला। कहाँ गएर आउने?
लु 170 भयो, 160 नै दिनु।
अघि नै सुन्यौ, टक्सिङको दिन्छ अहिले 100, अस्तिको 180, आजको
अहिलेको 160 नै दिनु ल।
170।
150।
150 हौ, अलिक उब्रेको।
बेसी हालिदिएको छु 50 ग्राम।
30 रुपियाँको बेसी नै खोर्सानी हालिदिउँला नि अन्त। 150, 180। ए खोर्सानीमै माइनस गर्दै जाऊ। त्यो त लो हो, यस्तोले खान्छ अन्त। हो त्यो त मलाई छोडिदेऊ नि, त्यो बोसो भएको।
त्यो एक पिस बेसी नै हालिदिएको छु।
330 को भयो ल्याइदिनु होइन?
त्यो त्यत्रो राखिदेऊ न, साह्रो मसिनो नबनाऊ।
1 किलो मात्रै पुग्छ।
टाउको माछाको सुप खानुपर्छ अब।
फिर गएर फिर आउनु।
तिम्रै हातले हालिदेऊ ल।
माथिल्लो घर जाँदैनौ भनेको?
जान्छु।
एकछिन नै यहाँनिर यी बालबी
अन्त माथिल्लो घर पुग, त्यतासम्म ल्याइदिइहाल्छु नि। ल
सबै भुइँतिरको पनि टिप्दै हालिदेऊ।
माथिल्लो घरतिर पुगेर आऊ न त्यसो भए।
कतिको माछा अरे यो?
माथिल्लो घर पुगेर आऊ, यहीँ बस्दै गर कि म ल्याइदिएर आउँछु ल।
150को, 170को, 150 मात्रै दिन्छु ल। 30 रुपियाँ खोर्सानी हालिदिन्छु। भाँडाकुँडा धोएर ल्याएर थुपारिराखेको छु। यहाँ चाहिँ पानी तताइरहेको छु। अब चाहिँ खाना बनाउने है। इस्कुसको सब्जी बनाउनु आँटेको दिउँसोको लागि है। सबै नखाउँला हौ, त्यत्रो बिग्न त कसले खान्छ? यति सुप बनाउनु भरेलाई पनि पुग्छ।
फ्राई पनि गर्नु।
अब चाहिँ माछा फ्राई गर्नु आँटेको। यहाँ चाहिँ तेल खारिँदैछ है। सब्जी पनि पाक्यो। यता चाहिँ माछा फ्राई हुँदैछ। भर्खर दुई पिस फ्राई गरिसकेँ।
नुनै कडा
सुपमा खाना हालिदिउँ बाबा।
एउटा ओटिपी आउँछ होला, त्यो ओटिपी दिनु पर्छ हो फेरि।
यसमा उयो छ भाउचर।
बायोमेट्रिक गर्दा।
लु अब चाहिँ खाना खाने फिस कढीसँग। फिस कढी छ यहाँनिर, इस्कुसको सब्जी छ यहाँनिर है, अनियन छ। अब चाहिँ खाने म खाएँ ल। फेरि हस्पिटलमा छ अचानक है, भाइले लिएर बिमारीलाई लिएर गएको हस्पिटल। लु बस
अगाडि।
ब्याक ब्याक
ओके रितिका आमा बाबा नि उता पछाडि। मेरो कन्ठीमा पक्री।
यहाँ पक्रियो अरे। आज त घाम पनि के लागेको।
हो र। ल त बन्टीलाई म्याम त अहिलेसम्म अब अघि के भन्नु पर्यो, अहिले जानु सक्दिनँ भन्नु होइन।
यहाँनिर हो नि त हामी आएको चाहिँ कमलको स्टोर है। लु हामीले चाहिँ डक्टर भेटेन है, अब सेवा सदन जाँदैछ अलि देखाउन, अलिअलि एडमिट गर्ने हो कि बहिनीलाई है। हामी चाहिँ यहाँ हस्पिटलमा लाइन लागेर बसिरहेको छ है। बहिनी चाहिँ यहाँ छ, डक्टरको वेटिङमा बसिरहेछ। यता हेर्नु, बहिनी चाहिँ यहाँ बसिरहेछ। हामी चाहिँ डक्टर देखाएर पनि फर्किँदैछौँ आमा छोरी है। अब गाडी चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन है, के के किन्नु छ अरे बहिनीको।
मेरो
र अब चाहिँ हामी घर जाँदैछौँ है, निस्केको हस्पिटलबाट चाहिँ आइपुग्यौँ बजार। बजार गाडी पनि के साह्रो चलेको आम्मा,
अब होस् न अरे।
त्यति फर्काएर लाने बेला भयो। ल हामी चाहिँ अब गाडी भएकोमा जाँदैछौँ, गाडी चाहिँ छ कि छैन है। हामीलाई डक्टर चाहिँ देखायौँ है, सेवा सदन हस्पिटलमा देखाएर चाहिँ फर्किँदैछौँ हामी चाहिँ।
छैन मैले उयो सब ठुलो।
ग्रामीण ब्याङ्क त यहाँ पो त होइन,
कति बज्यो? ए किशोर अङ्कल।
यहाँ चाहिँ हाम्रो गाडी लाइन चाहिँ हामी चाहिँ डक्टर देखाएर पनि यहाँनिर हस्पिटल लाइनमा बसिरहेछ है। बहिनीको स्कुटी गाडी आउँदैछ, त्यसमै जाने पर्खिरहेको छ हामी चाहिँ। बहिनी चाहिँ साथीहरू भेटेर यहाँनिर हाम्रो सिराया पास भयो अरे, पुष्पाञ्जली पनि पास भयो अरे, कङ्ग्रेचुलेसन।
सुन्दैन
हाम्रो बहिनी चाहिँ लास्ट भयो अरे है।
ओइ देखा न, यत्रै हो साँच्ची नै।
अन्त कस्तो डरलाग्दो भएको थियो र त स्कुल नगएको त। उनीहरूको रिजल्ट थियो आज है, एकजना 33, एकजना चाहिँ पास पनि भएन भन्छ, फेल पनि भएन भन्छ, भन्दैन हो साथीहरू अरे।
म उयो भयो के भन्छ, म उयो भयो, म 47 भयो।
47।
म फेल बङ्गालीमा।
ल बङ्गालीमा फेलहरू मुख हेर प्यारलाई ऊ यस्तै मुख भए पनि ऊ खानु चाहिँ छोड्छ।
रिजल्ट पनि 5 फेल भन्दा
दिएन हौ, दिएन
सबैजनालाई मेरो नाम हो पुष्पाञ्जली। मेरो चाहिँ भर्खर रिजल्ट लिएर आएको होइन, र म चाहिँ
पुष्पाले कस्तो हाँस्छ, पुष्पाले कस्तो हाँस्छ।
चिराएको हात हेर्न।
फर्स्ट भएछु कि
आम्मै फर्स्ट टु लास्ट।
सबसे फर्स्ट भएछु, 75 जनामा फर्स्ट भएछु होइन।
तिमी किन यस्तो भनेको त?
अन्त चाहिँ के भन्छ, मिसले भेरी गुड भन्यो, थप्पडी मारिदियो होइन।
आदर्श आदर्श आदर्श
अन्त चाहिँ के भन्छ, साथीहरूले पनि छक्कै पऱ्यो फर्स्ट भएको होइन।
हेर्न ओइ ओदी बन्द,
मिसहरूले पनि हेर्नुहुन्छ नि फेरि मेरो भ्लग चाहिँ।
तिमी किन यस्तो?
ए मेरो पनि त गुड भन्ने
मिला मिला
यहाँ छैन यो।
चिप्लेर
यहाँ छ नि
हामी चाहिँ
के भन्नु
डक्टरको भाइ टिचरको दिइहाल्छु, डक्टरको दिइहाल्छु, अब धेरै धेरै छ नि है। पिपी नमस्ते, म चाहिँ मलाई कहिले
पुग्यो हामी चाहिँ स्कुलकै गाडीमा।
मलाई
मिठाई खोज्दैछ भाइले पनि बाटोमा। र है आम्मामा एकदम ज्यादा भिड सेवा सदन हस्पिटलमा चाहिँ है। डक्टरको लाइनमा बस्नु परेको 1 बजीदेखि गएर र यति बेला भयो हामी चाहिँ आउँदा है। डक्टर देखाएर दबाई यो खालके है, यो 5वटा, यो 9वटा, यो 3टा यति दिएको छ दबाई चाहिँ है। यो खायो भने चाहिँ ठिक हुन्छ भन्दै चाहिँ अहिले चाहिँ अब अलिक ठिक हुँदैछ।